आजको भिडियो चाहिँ भैँसीको मासुको अचारको रेसिपी हाल्दैछु। कसरी बनाउँछ त्यो चाहिँ दाले बनाएर हाल्दैछ। दया गरेर स्किप नगरी हेरिदिनु होला। धन्यवाद। दाले चाहिँ भैँसीको मासुको अचार बनाउँदैछ। दाले चाहिँ भैँसीको मासु चाहिँ एकदम स्पेसल बनाउनुहुन्छ। यहाँ जिरा धनियाँ भुटेर राखेको छ। अहिले एकछिनबाट यसलाई चाहिँ ग्राइन्डरमा मिक्स गरेर चाहिँ धुलो बनाउँछ। अहिले चाहिँ दाले यहाँ सुक्खा खोर्सानीलाई भुट्दैछ। र यहाँ यतापट्टि चाहिँ तेल खारेर राखिरहेको छ भैँसीको मासुलाई फ्राई गर्नुको लागि। र यहाँ चाहिँ भैँसीको मासु फ्राई गर्नुको लागि रेडी छ। त्यो ग्राइन्डरमा एकदम ग्राइन्ड गर्नु स्टार्ट हुन थालिसक्यो। खोर्सानी पनि रेडी भएर यहाँ राखिरहेको छ दाले भाँडामा। यहाँ अदुवा र लसुन पनि दाले अचारको लागि रेडी गर्दैछ। चाहिँ मासु फ्राई हुनु स्टार्ट भयो। अब यो मासु चाहिँ फ्राई भएर मसला मिक्स हुँदा चाहिँ कस्तो चाहिँ टेस्ट आउँछ होला। सुक्खा खोर्सानी र जिरा धनियाँ रेडी भयो। ग्राइन्डरमा ग्राइन्ड गरेर पुरा धुलो भयो। अब यो चाहिँ लास्टमा मासुसँग एकदम घोलिनेछ। र अहिले चाहिँ सबै मसलाहरू मिक्स गरेर यसमा चाहिँ अझै अदुवा, लसुन, सोया सस, भेनिगर हालेर चाहिँ अचार रेडी भयो। र अब म फेरि अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।